देशको आधाभन्दा बढी भूभाग वर्षाको विपदमा परेको छ। लुम्बिनी प्रदेशभन्दा पूर्वका भूभागहरू यति बेला निरन्तर वर्षाका कारण विपदमा परेका छन्। सबैजसो राजमार्ग ठप्प छन्। बाढी र पहिरोले एक किसिमको ताण्डव नृत्य मचाइरहेको छ भन्दा फरक नपर्ला। राजमार्ग मात्र होइन, हवाई यातायात समेत ठप्प हुँदा यात्रुहरू अलपत्र परेका छन्। तर यो समय प्रश्न वा प्रश्न कसलाई गर्ने भन्दा पनि विपदमा एक अर्कालाई हातेमालो गरेर साथ दिने, जीवधनको सुरक्षा गर्ने हो। कान्तिपुर अपडेट समाचारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। बिहानैदेखि अझ विशेष गरी हिजो बेलुकादेखि पूर्वबाट भित्रिएको मनसुन अहिले देशका मध्य भागसम्म प्रवेश गरिसकेको छ। काठमाडौँसहित अधिकांश आसपासका जिल्ला पूर्वदेखि नै लगातार वर्षा भइरहेको छ। देशका लाइफलाइन मानिने राजमार्गहरू ठप्प छन्, ठाउँ ठाउँमा पहिरो गइरहेको छ। आपतको अवस्थामा संयम अपनाउन र एक अर्कालाई सहयोग गर्न सरकार, सङ्घ संस्था लगायत सबैले अपिल गरिरहेका छन्। तर जब रात पर्दै गइरहेको छ तब आम नागरिकमा डरको वातावरण थप बढिरहेको छ। खास गरी बीपी राजमार्ग, पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्ग मात्र ठप्प भएका छैनन्। देशको प्रमुख हवाई यातायात समेत ठप्प भएको छ। 6वटा भन्दा बढी विमानस्थल ठप्प हुँदा यात्रुहरू थप अलपत्र पर्ने अवस्थामा पुगेका छन्। एक किसिमले सन्नाटा छाइएको छ। अब के हुने हो, यसको क्षति कति हुने हो भन्ने छ। जल तथा मौसम विज्ञान विभागले 3 दिनसम्म यात्रा नगर्न आदेश जारी गरेको छ वा अल्टिमेटम दिएको छ। त्यति हुँदाहुँदै पनि यात्रुहरू अलपत्र परिरहेका छन्। यति हुँदा यात्रुको सुरक्षा, सडक मार्ग कहिले सुचारू हुन्छ, हवाई मार्ग कहिले सुचारू हुन्छ र आम जनजीवन कहिले सामान्य हुन्छ भन्ने मूल प्रश्न अहिले पनि यथावत छ। काठमाडौँ बाहिर काम विशेष वा चाडपर्वले गएका करिब 3 लाखभन्दा बढी मानिसहरू अझै काठमाडौँ आउन बाँकी छ। सरकारले 2 दिनको बिदा थपे पनि त्यसको यकिन तथ्याङ्क अझै छैन कि कति मानिसहरू काठमाडौँभित्र आउनुपर्ने थियो वा बाहिर जानुपर्ने थियो। अत्यावश्यक मानिसहरू अलपत्र परेका छन्। बिरामी, एम्बुलेन्स जस्ता सवारी साधन पनि चल्न सक्ने अवस्थामा छैन। एक किसिमले देश वर्षाका कारण ठप्प भइरहेको छ। यो अवस्थामा स्थानीय सरकारदेखि सङ्घीय सरकार के गर्दैछन्?
देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौँ। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपिल गर्दछु, तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाईँ डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाई यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ। अन्तमा यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरू सुरक्षित र सावधानीपूर्वक रहनुहोस्।
हामी वर्षाका कारण विपदमा छौँ। लगभग लुम्बिनी पूर्वका अधिकांश ठाउँमा अहिले वर्षाले एक किसिमको आपत र विपदको स्तर सिर्जना गरिसकेको छ। तर यो बेला हातेमालो गर्ने, एकअर्कालाई साथ दिने, खास गरी नदीको तटीय क्षेत्र, बाढी पहिरोको प्रभावित क्षेत्रका नागरिकलाई एकअर्कामा साथ र सहयोग गर्दै विपदबाट माथि उठ्ने बेला हो। तर सबैको प्रश्न, सरकार के गरिरहेको छ? विपदमा परेका नागरिकको उद्धार, राहत तथा विपदबाट जनधनको क्षति हुन नदिनेका लागि सरकारका प्रयत्नहरू के के भइरहेका छन् र कसरी सरकारले काम गरिरहेको छ? सङ्घीय सरकार सिंहदरबारमा यति बेला उच्च अधिकारीहरू आज दिनभर जस्तो बिदाको दिन भए पनि छलफलमै थिए। खास गरी सिंहदरबारको विपद प्राधिकरणमा के भइरहेको छ? सहकर्मी सुमन पन्त विपद प्राधिकरणका कार्यकारी निर्देशकसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बाँकी कुराकानीका लागि म सुमन पन्तजीलाई जोड्न चाहन्छु। सुमनजी,
धन्यवाद डिपिजी। अहिले म सङ्घीय सरकार अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालयमा आइरहेको छु र म कार्यालयका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टसँग कुराकानी गर्न गइरहेको छु। अहिले दिनभरि के भइरहेको छ, कति अपडेट भइरहेको छ, देशका कुन कुन ठाउँमा के के छन् र यसको रेस्पोन्स के गर्दैछ त सरकारले भन्ने विषयमा कुराकानी गर्नका लागि अहिले मसँग हुनुहुन्छ कार्यकारी प्रमुख दिनेश प्रसाद भट्ट। भट्टजी, आजको दिनभरको अपडेट के छ सुनाइदिनुहोस् हामीलाई।
अब आज हामीले पहिले पूर्वानुमान गरे जस्तै अवस्था आएको छ। देशभरि भारी अति भारी वर्षा भएको छ। केही ठाउँहरू डुबानमा परेका छन्, केही खोलाहरूको सतह बढेको छ। जस्तो तराईको बेसिकली भन्दै गर्दाखेरि बारा, पर्सा, सर्लाही, महोत्तरी, रौतहट लगायतका जिल्लाहरूमा भएका थुप्रै हाम्रो जुन हाम्रो पानी कति पर्यो भनेर नाप्ने रेनफल स्टेसन हुन्छन्, ती स्टेसनहरूले आफ्नो सतर्कताको तह पार गरेका छन्। त्यसै गरी तराईका विभिन्न ठाउँहरूमा डुबान पनि भएको छ। काठमाडौँको हकमा हेर्ने हो भने काठमाडौँ उपत्यकालाई पनि हामीले जोखिममा राखेका थियौँ र काठमाडौँ उपत्यकाको अहिले तत्कालीन अवस्थामा हनुमन्ते, मनोहरा, बागमती खोलामा जल सतह जुन हाम्रो खतराको चेतावनीको लेभल थियो त्यसको नजिक नजिक पुगेको छ, कतिपयमा बढ्न थालिसकेको छ र अझै पनि काठमाडौँमा बढी पानी पर्ने सम्भावना छ। त्यसै गरी काभ्रेपट्टि हेर्ने हो भने रोसी खोलाको जलस्तर बढेको छ र देशको विभिन्न भागहरू अहिले डुबानको समस्यामा छन्। त्यसै गरी यो डुबान सँगसँगै यसले ल्याउने बाढी पहिरोको जोखिम पनि बढेको छ। राजमार्गहरूमा पनि जस्तो बिपी हाइवे अहिले बन्दै गर्नु परेको छ, त्यहाँ पनि केही ठाउँमा पहिरो गएको छ। त्यसै गरी अरू राजमार्गहरूको पनि स्थिति राम्रो छैन। हजुर,
अहिले हामी कुराकानी गर्नुभन्दा अगाडि तपाईँले यहाँ मिटिङ पनि गरिरहनु भएको थियो हाइड्रोलोजी डिपार्टमेन्ट अफ हाइड्रोलोजीसँग र अन्य सुरक्षा निकायहरूसँग पनि मिटिङ गरिरहनु भएको थियो। के छ अब वर्षामा चाहिँ यो कन्टिन्यू कस्तो कति कुन लेभलमा हुन्छ, कुन तहमा अहिले हाम्रा केही नदीहरूले जल पार गरिसकेको पनि बताउनु भएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
अब यो जलस्तर अझै बढ्दै जानेछ। तराईतिर अब बिस्तारै घट्न सुरु होला भने अहिलेसम्मको अनुमानमा हाम्रो काठमाडौँ उपत्यका लगायत पूर्वतिर अब बढ्न सक्ने सम्भावना देखिएको छ। त्यही हिसाबले चाहिँ हामीले जारी गर्नुपर्ने सबै नोटिसहरू पनि जारी गरेका छौँ। यस सन्दर्भमा हामी अस्ति दसैँको दिन भए पनि दसैँको दिन नै, किनभने यो घटना आउँदैछ भन्ने थाहा पाइसकेपछि मान्य गृहमन्त्रीज्यू, गृह मन्त्रालयका सचिवज्यू, सबै सुरक्षा निकायका नेपाली सेनाका जर्नेल साहब अनि त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीका आइजी साहबहरू, त्यसै गरी जिल्लाबाट प्रमुख जिल्ला अधिकारी र तीनवटै सुरक्षा निकायको जो जिल्लामा हाकिमहरू हुन्छ उहाँहरूसँग बसेर यसरी यसरी काम गर्ने भनेर हाम्रो पूर्व तयारी पनि भएको थियो। त्यही तयारीको हिसाबले नै हामीले काम गऱ्यौँ र अहिलेसम्म खासै मानवीय क्षति अरू क्षति सुन्नु परेको छैन। बाढीको समस्या चाहिँ छ, डुबान पनि आज बेलुका पनि हुन्छ होला, अरू ठाउँमा पनि भोलि बिस्तारै बेलुकातिरबाट यो घट्दै जाला कि सिस्टम भन्ने छ। त्यही हिसाबले हामीले तयारी गरेका छौँ र अहिले चाहिँ हामीले बिहानै यही घटनालाई मध्यनजर गर्दै काठमाडौँ भित्रिने र बाहिरिने र लामो दूरीका बसहरूलाई यात्रा नगर्न र अन्य सवारी साधनलाई हामीले रोक लगाएका थियौँ। त्यसका कारणले अहिले केही साथीहरू कसो भने यहाँबाट हिँड्नुभयो तर बाटोमा पहिरोका कारणले अरू कारणले अड्किनु भएको छ। उहाँहरूको बाटोमा रोकिएका यात्रुहरूको व्यवस्थापनका लागि हामीले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गरेका छौँ। जिल्ला प्रशासन कार्यालयहरू पनि फेरि अलि टाढा हुन्छ, त्यसो भएको हुनाले जिल्ला प्रशासन कार्यालयले यो बाटोमा रोकिएका यात्रुहरूको व्यवस्थापन गर्नका लागि स्थानीय सरकार, वडा सरकार त त्यहीँ छ, कतिपय ठाउँमा त सुरक्षा निकायका साथीहरू पनि त्यहीँ हुनुहुन्छ र त्यसरी व्यवस्थापन गर्ने र मिनिमम पनि खाने र बस्ने व्यवस्थापन गरेर बाटोमा अड्केकाहरूलाई पनि सहज गर्नका लागि हामीले निर्देशन जारी गरेका छौँ। काठमाडौँको अवस्थालाई मध्यनजर गरेर काठमाडौँमा जुन अहिले जलस्तर बढेको मैले अगाडि यहाँलाई सुनाएँ, यो खोलामा बढेको छ भनेर, त्यसलाई जारी गरेर हामीले के गरेका छौँ त भनेपछि रिभर कोरिडोर भन्छौँ हामीले, नदी र खोला किनारमा जुन सडकहरू छन् त्यसमा चाहिँ रात्रि चाहिँ यातायातलाई हामीले रोक्नका लागि भनेका छौँ। किनभने रात्रिकालीन बेला अब तपाईँको कतिपय अवस्थामा देखिएको हुँदैन, अगाडि झरिसकेका हुनसक्छ, कुनै दुर्घटना नहोस् भनेर सम्भावित दुर्घटनाहरू बचाउनलाई हामीले त्यो पनि गरेका छौँ।
मैले प्रसङ्ग अझ यही कन्टिन्यू गरेँ। यो तपाईँहरूको प्राधिकरण भनेको सबैभन्दा उपल्लो निकाय हो यो भनौँ न राहत र उद्धारको लागि। राहत र उद्धारको लागि चाहिँ तपाईँको प्लान के छन् अब?
अब हाम्रो अहिले फर्स्ट काम चाहिँ के हो त भनेपछि जनको क्षति कहीँ पनि नहोस् हो। अब यसरी ठुलो बाढी आउँदै गर्दाखेरि केही ठाउँमा पहिरोहरू जान्छ, डुबान हुन्छ, तर मानवीय क्षति नहोस् भनेर हामी सतर्क छौँ। त्यसका लागि हामीले तीनवटै सुरक्षा निकायलाई परिचालित गरेका छौँ। तीनवटै सुरक्षा निकाय आज बिहानैदेखि फिल्डमा हुनुहुन्छ, यहाँले पनि दिउँसो नि रिपोर्ट पक्कै गर्नुभयो होला। त्यसै गरी सँगसँगै हामीले तयार गरेका विपद भोलिन्टियरहरू पनि फिल्डमा हुनुहुन्छ। यो तपाईँको जुन डिजास्टर म्यानेजमेन्टको अप्रोच छ, हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लिड गरे पनि यो गभर्मेन्टले मात्रै गरेर विपदबाट पार लाग्न सकिँदैन। त्यसो भएको हुनाले हामीले हिजो नै बैठक गरेका थियौँ, पहिले पनि हाम्रो कन्टिन्युटी थियो। हिजो चाहिँ अब यो घटना हुँदैछ है भनेर हामीले राख्यौँ। NPDRR भन्छौँ हामी, यो राष्ट्रिय मञ्च हो विपदमा काम गर्ने संस्थाहरूको। यसमा मिडिया पनि छ, एकाडेमिया पनि छ, युएन एजेन्सिज पनि छन्, गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरू सबै भएको एजेन्सी हो। अनि त्यहाँबाट पनि हामीले सबैलाई परिचालित हुनका लागि भनेका छौँ। र यो विपद व्यवस्थापनका लागि हाम्रो लिड कोलिड भन्ने सिस्टम पनि छ। यो लिड भनेको नेपाल गभर्मेन्टको अर्गनाइजेसनले गर्छ भने कोलिड भनेको युएन एजेन्सिजहरू हुन्छ बढी जसो। जस्तो स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य मन्त्रालय लिड हो भने WHO कोलिड हो भनेपछि उहाँहरूलाई पनि परिचालित हुन भनिएको छ। र सम्पूर्ण तह तीनवटै सरकार, तीनवटै सुरक्षा निकाय र होल सोसाइटीको हिसाबले सबै निकाय, स्थानीय सरकारहरू, सबै आम नागरिकहरूमा हामीले अपिल जारी गरेका छौँ र यो काम गरिदिनु होला, यो नगरिदिनु होला पनि भनेका छौँ। हामीले आधिकारिक जुन सूचना दिइरहेछौँ, जुन चेतावनी दिइरहेछौँ, त्यसलाई मानिदिन हुनका लागि पनि म उहाँहरूलाई अनुरोध गर्दछु। र तत्कालै हजुरले भने जस्तै त्यसपछि रेस्पोन्सको कुरा आउँछ। पहिले त रेस्क्यु गर्नु पर्यो, कोही फसाएको छ भने रेस्क्यु गर्नलाई तीनवटै सुरक्षा निकाय, विपद भोलिन्टियर सबैहरू खटेका छन्। अनि त्यसपछि आवश्यकता अनुसार उहाँहरूलाई चाहिने अरू अन्य सामग्रीहरू दिनुपर्ने स्थिति आयो भने, जस्तो तपाईँ कसैको घरै भत्क्यो अर्को भयो भने त्यसपछि गर्नुपर्ने रेस्क्युका लागि राख्नुपर्ने सामानहरू पनि, रिकभरीका लागि पर्ने सामानहरू पनि हामीले जोहो गरेर राखेका छौँ। अहिले हाम्रो पहिले केन्द्रको मातहत नै सातवटै प्रदेशमा गोदाम थियो भने अहिले हामीले सजिलो होस् भनेर गोदामहरू प्रदेशलाई हस्तान्तरण गरेका छौँ। केही सामग्री प्रदेशमा छन्।
ठिक छ, त्यो प्रसङ्गमा हामी जाने नै छौँ। अहिले मैले भन्न खोजेको केही बेर अगाडि तपाईँहरूले काठमाडौँ उपत्यका आसपासका नदी करिडोरमा चाहिँ यात्रा प्रतिबन्ध जस्तै तपाईँहरूले सिफारिस गर्नुभयो र गृह मन्त्रालयले त्यो नोटिस पनि जारी गरिरहेको छ र सँगै गृह मन्त्रालयले चाहिँ हेलिकप्टरहरूलाई अलर्ट रहन ती सेवा प्रदायक कम्पनीहरूलाई पनि भनिरहेको हामीले पाइरहेका छौँ। खास मुख्य जोखिम एरिया चाहिँ तपाईँहरूले देखेको कहाँ हो अहिले? तत्कालै भनौँ न रेस्पोन्स गर्नुपर्ने, तत्कालै तपाईँहरूको नजर चाहिँ अलि बढी ध्यान केन्द्रित गर्नुपर्ने कहाँ कहाँ देखिएको छ?
अहिले हामीले यो जुन यातायातलाई राति बन्द गरेर र आज जुन लामो दूरीका बसहरू नचलाउने निर्णय गरेर त्यो बाटोमा हुने क्षतिलाई चाहिँ कम गऱ्यौँ। तर मैले अगाडि भने जस्तै कोही साथीहरू त्यहाँ अड्किनु भएको छ भने त्यो यात्रुहरूलाई रेस्क्यु गर्ने हाम्रो पहिलो रेस्पोन्सिभ हो, त्यसको मैले एक्सन प्लान हजुरलाई सुनाएँ। त्यसै गरी अर्को के त भनेपछि बाढी पहिरोको जोखिमपूर्ण स्थानमा जो बसेका छन् अहिले पनि उहाँहरूलाई चाहिँ त्यहाँबाट निकाल्नु पर्यो र सुरक्षित स्थानमा राख्नु पर्यो। त्यसको लागि नेपाल प्रहरी सशस्त्र प्रहरीले माइकिङ गर्दै गरिरहेको छ र अन्य ठाउँमा पनि हामीले गृह मन्त्रालयको तर्फबाट अहिले जारी गरेको सूचनामा के के कुराहरू छन् भनेपछि जस्तो भोलि, अब अहिले रातिको कुरा त भएन यो, अनि भोलि विपदका कारणले कुनै ठाउँमा क्षति पुगियो गयो र हेलिकप्टरबाट उद्धार गर्नुपर्ने स्थिति आयो भने गृह मन्त्रालयको शान्ति तथा सुरक्षा नियन्त्रण महाशाखाले गर्ने भन्नेको छ। उहाँहरू तयार हुनुहुन्छ कोअर्डिनेसन गर्नका लागि। यसका लागि नेपाली सेनाको तर्फबाट इटहरीमा, काठमाडौँमा, सुर्खेतमा चाहिँ हाम्रो हेलिकप्टरहरू छ नेपाली सेनाको। सँगसँगै यो वर्ष हामीले पहिले नै के गरेका थियौँ भने यही मनसुन प्रतिकार योजना बनाउने क्रममै प्राइभेटको पनि सहयोग लिने, निजी क्षेत्रलाई समावेश गर्ने भनेका थियौँ। अनि उहाँहरूसँग के कुरा भएको थियो भने काठमाडौँमा उहाँहरूले निःशुल्क सेवा दिने र काठमाडौँ बाहिर चाहिँ उहाँहरूको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत गर्नुपर्ने सहयोग गर्ने भनेर भएको थियो। उहाँहरूलाई पनि स्ट्यान्ड बाई राख्नलाई आज गृह मन्त्रालयले पत्राचार गरेको छ उहाँहरूसँग पनि।
अझै स्पष्ट पारिदिनु न, अहिले सबैभन्दा एलर्ट रेड जोन चाहिँ कहाँ कहाँ, कुन कुन जिल्ला छन्, कुन कुन नदीहरूमा बहाव उच्च छ? तपाईँलाई यो डिपार्टमेन्ट अफ हाइड्रोलोजीका प्राविधिकहरूले के सुझाउनु भएको छ? 10 बजेपछि 2 बजेसम्म अझै बढी वर्षा हुने भनिएको छ, यी विषयमा अलिकति जानकारी दिनुहोस् न।
अहिले अब यो बागमती प्रदेशका सबै जसो खोला नदीमा कुनै पनि बेला ठुलो बाढी आउन सक्ने सम्भावना छ, किनभने धेरै जसोमा सतर्कता तहको अगाडि मैले नजिक पुगेँ भन्ने र केही नदीको नाम लिए पनि अब अझै पानी परिरहेछ, रातभरिमा अरूमा पनि पुग्न सक्छ, त्यो तह क्रस हुन सक्छ। त्यसो भएको हुनाले हामीले मधेसमा पनि डुबान हुने बढी देखिरहेछौँ। बागमतीका नदीका बागमती कोरिडोर लगायत यो बागमती प्रदेशका जिल्लाहरू जस्तो तपाईँको सबैभन्दा बढी काठमाडौँ भ्याली आफैमा 3वटै जिल्लामा छ, काभ्रे छ, अनि त्यसै गरी तपाईँको सिन्धुपाल्चोक अनि तपाईँको मकवानपुर, यी सबै जिल्लाहरूमा चितवनमा हाई अलर्ट नै जारी गरिरहेको छ, अझै पनि रेड अलर्टमा छ। त्यसै गरी अब यो सिस्टम बिस्तारै सर्दै जाँदै गर्दाखेरि पूर्वका केही जिल्लाहरूमा पनि जोखिम हुनसक्छ। दोलखा, रामेछापहरू पहिलेदेखि नै जोखिमयुक्त जिल्लाहरू हुन्। यी सबै ठाउँमा हामीले पर्टिकुलरली रेड र अरेन्ज अलर्ट जहाँ जहाँ लगाएका छौँ सबै ठाउँमा सुरक्षा निकाय र सिडिओ साहबहरूलाई 24 घन्टा नै अलर्टमा रहिरहने र काम गर्नका लागि भनिएको छ।
हजुर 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 भन्दै हुनुहुन्थ्यो। हजुर, अनि
हजुर, त्यसै गरी अब पहिले हामीले अलि पश्चिमतिर पनि जान्छ भनेर के भनेर सोचेका थियौँ, अनि यो अझै पनि हामी के हुन सक्दैनौँ भनेपछि यो 10-20 किलोमिटर चाहिँ यताउता सर्ने चाहिँ हुनसक्छ। त्यही भएर यो नजिकका जिल्लाहरूमा पनि हामीले अलर्ट नै जारी गरेका छौँ। र हामीलाई सबैभन्दा बेलुकाको चिन्ता चाहिँ अहिले पनि के हो त भनेपछि जो नदी किनारमा बस्नु भएको छ उहाँहरूलाई हामीले उठाउने प्रयास गरेका छौँ। गत वर्ष एउटा गल्ती भएको थियो, के त भनेपछि जनतालाई सशस्त्र प्रहरीले मार्किङ गरेर उठाएर बाहिर लिएर आयो, अनि एकछिनपछि साथीहरू त्यहीँ गइदिनु भएको थियो। त्यही भएर यो विषयमा चाहिँ सचेतना जारी गर्ने
नदी किनारमा कति जति हुनुहुन्छ होला, केही प्रोजेक्सन छ हामीसँग?
त्यो चाहिँ ठ्याक्कै यति भनेर प्रोजेक्सन छैन।
अनि रेस्पोन्स रेस्क्यु प्लान चाहिँ के के छ?
रेस्क्यु प्लानको लागि सबैतिर 3वटै सुरक्षा एजेन्सिजहरू विथ मोटर बोट र हामीसँग भएका सामग्रीहरू जस्तो तपाईँको लाइफ ज्याकेट हुन्छ होइन, त्यो सहित काम गरिरहनु भएको छ। र भोलि परिहालेमा अब कुनै ठाउँमा त्यसरी अड्केको स्थिति भयो भने हेलिकप्टर पनि परिचालन हुन्छ। कहीँनिर हेलिकप्टर जान नसक्ने स्थितिका लागि हामीले केही साथीहरू प्राइभेट सेक्टरबाट हामीलाई ड्रोनको मद्दत गर्छु भन्नुभएको छ, उहाँहरूलाई पनि परिचालन गर्छ। उहाँहरूसँग पनि हामी कम्युनिकेसनमा स्ट्यान्ड बाई रहिरहेछौँ।
कुन लेभलको डिजास्टर हुनसक्छ भन्ने पूर्व अनुमान छ? केही प्रारम्भिक आकलनहरू तपाईँले गर्नुभएको छ?
भने हामीले सुरुतिर 500 mm जति वर्षा जाला भनेर सोचेका थियौँ। अब आजसम्म परेको हेर्दै गर्दाखेरि तपाईँको केही स्टेसनहरूमा 200 mm क्रस गरिसकेको छ र अरू एभरेजमा हेर्दाखेरि 100 क्रस चाहिँ धेरै ठाउँमा गरेको छ। भनेपछि हामीले अनुमान गरेकै नजिक नजिक पेरिफेरीमै रहन्छ कि भन्ने अनुमान हो।
अहिलेको अवस्थामा हेर्दा सबैभन्दा जोखिमयुक्त हाम्रो बागमती प्रदेश हो या अरू प्रदेश छन् बढी?
बागमती र मधेसमा उत्तिकै जोखिम छ आजका दिनमा र पूर्वतिर भोलि बेलुका राति या बिहानसम्म पूर्वतिर पनि यो सर्न सक्छ। रातिभन्दा पनि हामीले भोलि बिहानतिर पूर्वतिर अलिक बढी यो जोखिम चाहिँ ठ्याक्कै आज यता भएको चाहिँ भोलि बेलुकातिर, भोलि दिउँसोतिरबाट पूर्वतिर पनि हुनसक्छ भनेर हामीले उता पनि एलर्ट गरिरहेछौँ र हामी कन्टिन्युस मोनिटरिङमा छौँ। यदि यो सिस्टम सिफ्ट अरूतिर भयो भने पनि अरूतिर पनि साथीहरूले डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले जस्तो आजका दिनमा हामीले 15 लाखवटा SMS गरेका छौँ। खोला किनारमा बस्नेहरू सबैको नम्बर हामीले पहिलेदेखि राखेका छौँ। खोला किनारमा बस्नेहरूको मात्रै होइन कि त्यहाँका पालिका प्रमुख, वडा प्रमुख, सिडिओ साहबहरू अनि प्रहरी प्रमुखहरू सबैको नम्बर हामीसँग सिस्टममा जुन छ त्यसरी उहाँहरूलाई चाहिँ एलर्टको लागि त्यो पनि पठाएका छौँ। र सँगसँगै हजुरले पनि सुनिरहनु भएको छ अरू च्यानलहरूबाट, जस्तो यहाँले यो मेरो इन्टरभ्यू लिनु भनेकै जनचेतना लागि हो यो मेसेज।
ठिक छ, मैले यो बुझेँ। अहिले तपाईँहरूले यो प्राधिकरण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपाल सरकारको उपल्लो निकाय हो यो, जुन रेस्क्यु र रेस्पोन्सको लागि अहिले जुन सडकमा रहनुभएका, नदी आसपासमा रहनुभएका र जोखिम क्षेत्रमा रहनुभएका नागरिकको सुरक्षामा तपाईँले के सुनिश्चितता गर्न सक्नुहुन्छ?
त्यही उहाँहरूको सुरक्षामा अहिले नदी किनारमा बसिराख्यो भने सुरक्षित हुनुहुन्न उहाँहरू। त्यही भएर हामीले के भनिरहेको छौँ भने नदी किनारमा जो पनि बस्नु भएको छ यो रेड अलर्ट भनेर हामीले जारी गरेका जिल्लाहरूमा उहाँहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु गरिदिनका लागि हामीले स्थानीय सरकार, किनभने सबै ठाउँमा सुरक्षाकर्मीले पनि गरिरहनु भएको छ, त्यो सँगसँगै स्थानीय सरकारलाई पनि परिचालन हुनका लागि हामीले अनुरोध गरेका छौँ।
अनि यो तिनैवटा सुरक्षा निकाय भन्नुभयो, आवश्यक परेको खण्डमा नेपाली सेनाले पनि सहयोग गर्न सक्ने भन्ने तपाईँहरूको टिओआरमा छ, यसमा केही सेनासँग कुराकानी भइरहेछ?
सेनासँग कुराकानी भइरहेछ। अस्ति मैले हजुरलाई भने नि, जुन दिन दसैँको दिन हामीले गरेको मिटिङमा नेपाली सेनाको तर्फबाट विपद भनेर हेर्ने नै त्यहाँ जर्नेलको दरबन्दी हुन्छ, उहाँहरू तयार हुनुहुन्छ, उहाँहरूको देशभरि नै सिस्टम पनि छ। उहाँहरूसँग बेसिकल्ली जस्तो अरू सुरक्षा निकायसँग नभएको कुरो हेलिकप्टर उद्धार गर्नलाई पनि उहाँहरूलाई परिचालन गर्ने भन्ने कुरा भएको छ, उहाँहरूसँग पनि कुरा भइरहन्छ।
आज तपाईँ दिनभर यो जल तथा मौसम विज्ञान विभाग डिपार्टमेन्ट अफ हाइड्रोलोजीको प्राविधिकहरूसँग बस्नुभयो, उहाँहरूले के आकलन गर्नुभएको छ? यो रेनफल यो अझै कम हुन्छ, बढी हुन्छ, रातिको समयमा बढी हुन्छ भनिरहेको छ, खास के हो?
यो हाम्रो पहिलेदेखि नै पुरानो सिस्टम हेर्दै गर्दाखेरि दिउँसोभन्दा राति अलि बढी पानी पर्छ भन्ने रहेछ, उहाँहरूको आकलन त्यो रहेछ। तर अब आज बिहानैदेखि नै पनि धेरै पानी परेको छ। ठ्याक्कै अब यति एमएम भनेर एकै ठाउँमा पर्ने पनि होइन फेरि। जस्तो भने मैले हजुरलाई अगाडि भने कुनै ठाउँमा 120 परेको छ, कुनै ठाउँमा 200 क्रस पनि छ नि त, ठाउँ अनुसारले फरक फरक परिरहन्छ। र अहिलेसम्म हाम्रो क्षमता के चाहिँ भइसकेको छैन भनेपछि फलानु स्टेसनमै बढी पर्छ भन्ने हाम्रो मात्रै होइन कि यो अब मौसम भनेको च्यालेन्जिङ विषय हो। तपाईँको सानो विन्डले त्यो माथि भएको क्लाउडलाई थोरै उता धकेलिदियो भने अर्कोतिर पानी पर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ पर्टिकुलर यो स्टेसन मात्रै नगरिकन जस्तो काठमाडौँमा हाम्रो थुप्रो स्टेसनहरू छ। अब काठमाडौँको राम्रो कुरो अहिले के देखियो भनेपछि सबैतिर इभेन्चुअली डिस्ट्रिब्युसन भयो पानी। यो मैले भन्न खोजेको के त भनेपछि गोदावरी, खुमलटार, पानीपोखरी, बबरमहल, लेले, नयाँकाप, सुन्दरीजल यी स्टेसनहरू सबैमा उस्तै उस्तै पानी परेको छ कि। अनि गत वर्ष के भएको थियो त भन्दै गर्दाखेरि यसो नभएर तपाईँको गत वर्ष ललितपुरको केही एरियामा चाहिँ बढी पानी परेको थियो, अलिक बढी डिजास्टर त्यसले कज गरेको थियो। तर पनि हामी सचेत चाहिँ सबै कुराका लागि छौँ है।
हजुर,
यो भइदियो ठिक भयो, सबैतिर बाँडिदियो भन्ने हुँदै गर्दा पनि कुनै पर्टिकुलर एरियामा नै पऱ्यो भने पनि हामीले तयारी गर्नुपर्छ, त्यही हिसाबको तयारी छ।
हस्, thank you, हस्, धन्यवाद हजुर कुराकानी।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो विपद प्राधिकरणका प्राविधिक कार्यकारी निर्देशक दिनेश प्रसाद भट्ट, हामीसँग कुराकानी गर्नुहुँदै।
सुमन पन्त, विपद व्यवस्था प्राधिकरण, राष्ट्रिय विपद व्यवस्था प्राधिकरणका इन्जिनियर दिनेश प्रसाद भट्टसँग कुरा गर्दै हुनुहुन्थ्यो। खास गरी यति बेला चिन्ताको विषय अर्को पनि के हो भने हामीसँग राजमार्ग मात्र ठप्प छैनन्, हवाई यातायात पनि ठप्प छ। यदि कथम कथाचित सरकारले वा स्थानीय सरकारले, प्रदेश सरकारले रेडियो, टेलिभिजन जहाँ जहाँबाट तपाईँले सूचना सुन्नुभएको छ, विपदको जोखिम भएका क्षेत्रबाट बाहिर आउनु भएन भने रातिको जोखिम रिस्क वा राति तपाईँको उद्धारको सम्भावना कम छ। कृपया सरकारको सूचना आग्रहलाई मानेर आफू विपदको जोखिममा छु छैन भन्ने यकिन गरेर नदी तटीय क्षेत्र वा बाढी प्रभावित क्षेत्रभन्दा सुरक्षित ठाउँमा जाने प्रयत्न गर्नुहोला। भक्तपुर पनि बाढीबाट प्रभावित हुने क्षेत्र हो। काठमाडौँ उपत्यकाकै सुन्दरजी भक्तपुरबाट यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हामीसँग। भक्तपुरको अवस्था के छ सुन्दरजी, जानकारी गराउनुहोस्, भक्तपुरमा के भइरहेको छ यति बेला, जोखिम के छ, उद्धारको तयारी के छ?
दिपीजी, म यति बेला यो जगाती चेक पोस्टमा उभिरहेको छु, जहाँनिर चाहिँ यो ट्राफिक प्रहरी र नेपाल प्रहरीले चाहिँ यहाँ यातायातका सवारी साधनहरू रोकिरहेको छ। यो अरुणीको राजमार्ग अन्तर्गतको यो भक्तपुर साँगा काभ्रे सीमा क्षेत्र पर्ने जुन साँगाको झोलुङ्गे पुल नजिकबाट लेदोसहितको पहिरो खसिरहेको छ र त्यहाँ घरहरू पनि जोखिममा रहेको हुनाले यहाँबाट सवारी साधन आवागमन ठप्प पारेको छ। यद्यपि बिहानदेखि नै नजान भनेको थियो, उपत्यका छिर्ने र उपत्यका बाहिरिने यातायातका सवारी साधन बिहानदेखि रोकेको थियो। काभ्रेको यो बनेपासम्म चाहिँ केही सवारी साधन पठाए पनि बेलुका लेदोसहितको पहिरो यो जुन साँगा पुल नजिकैबाट खसेपछि अहिले सवारी आवागमन चाहिँ यात्रुवाहक बसहरू ठप्प पारेको छ। यद्यपि नलिन चोकसम्म जाने स्थानीयहरूको हकमा चाहिँ उहाँहरूले सोधेर पठाइरहेको अवस्था छ। यो हनुमन्ते खोलो आसपासका बस्तीहरू अहिले पुरै डुबानमा परेको छ। हनुमन्ते खोला सतहभन्दा माथि आइसकेको छ। यसले बस्ती बस्तीहरू पसेर पुरै डुबान भएको अवस्था छ भने मनोरा खोला पनि बस्ती बस्ती पसेर यो सुकुम्बासी बस्ती परेर डुबान गरिरहेको अवस्था छ। यसैबीच राहत तथा उद्धारका कार्यहरू पनि जारी रहेको प्रमुख जिल्ला अधिकारी नवराज घिमिरेले बताउनु भएको थियो। सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले विभिन्न ठाउँमा चाहिँ उद्धारको लागि खटिएको, उहाँहरूलाई अघि दिउँसो यो समसाँझै उहाँहरूलाई चाहिँ त्यहाँ खोला आसपासका बस्तीमा नबस्न जुन सहरमा बसोबास गरिरहेका स्थानीयहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई लक्षित गरी माइकिङ गरेर उहाँलाई सुरक्षित स्थानमा सार्ने भनिएको थियो। उहाँहरूको सुरक्षित स्थान पार्टी प्यालेसहरू, विद्यालय र नजिकैको प्रहरी चौकीमा आश्रय दिने गरेर तयारी अवस्थामा थालिएको थियो दिपीजी। यस्तै गरी स्थानीय सरकारहरूले पनि नगर प्रहरीहरू खटाएका छन्। डोजर, त्यसपछि स्काइभेटरहरू, त्यसपछि उद्धारकर्ताहरू लगायतका उद्धारका सामग्री सहित खटाइसकेको अवस्था छ भने स्थानीय तहका जनप्रतिनिधिहरू पनि यो बेला सक्रिय रूपमा लागि परेको छ। यद्यपि पानी पर्ने क्रम रोकिएको छैन, नरोकिँदाखेरि यो खोला आसपासका जलसतह बढेपछि कतिसम्म पानी पस्यो, रातभरि के हुने हो भन्ने आकलन पनि गर्न सकिएको छैन भने यता अरनिको राजमार्ग हुँदै जाने सवारी साधन जुन साँगाको पहिरोले गर्दाखेरि एकदम जोखिमपूर्ण रहेको हुनाले राति कसरी रोक्न सकिन्छ भन्ने यहाँका ट्राफिक प्रमुखले हामीलाई जानकारी गराइएको छ। रातभरि पनि यसरी पानी पर्यो भने त्यहाँ रहेका दुई तिनवटा जुन पुलसँगै रहेका जुन दुई तिनवटा घरहरू छ, त्यो घरहरू ढल्ने अवस्था रहेको जानकारी गराउनु भएको थियो। त्यस्तै वैकल्पिक सडकको रूपमा रहेको यो नाला सडकमा बाट पनि च्यामासिङमाई सवारी साधन रोकेर पठाइएको छैन। नाला सडकको यो भक्तपुर खण्डमा पहिला नै केही बाटोहरू पहिरोका कारणले गर्दाखेरि भाँसिएको अवस्था थियो। अहिले यो जुन दिनभर हिजो रातिदेखि परेको पानीले गर्दाखेरि त्यहाँ पनि एकदम जोखिमपूर्ण क्षेत्र छ। मसँग यहाँ ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ भक्तपुरको, म उहाँसँग पनि केही कुरा गर्न चाहन्छु, छोटकरी रूपमा उहाँसँग कुरा गर्न चाहन्छु।
सुन्दरजी, संक्षेपमा उहाँसँग जानकारी लिनुहोस्।
प्रदीपजी, तपाईँहरूको तयारी के छ? रातभरि यसरी पानी पर्यो भने यो सवारी यात्रुवाहक बसहरू सवारी कसरी रोक्ने तयारी हुन्छ?
अब अहिले चाहिँ के भन्दाखेरि साँगामा चाहिँ अहिले यो माथिपट्टिबाट त्यो झोल्ने पुल नजिकबाट चाहिँ लेदो र त्यो ढुङ्गाहरू झरिरहेको भएर अहिले हाम्रो टोली यहाँ आएर चाहिँ के गरेको छ भन्दाखेरि जगतेको यो चेकपोइन्टमै आएर हामीले चाहिँ साँगा जाने गाडी चाहिँ सबै फर्काएको छ। त्यो चाहिँ अरनिको राजमार्ग भएर जाने गाडीहरू फर्काइरहेको छ। यो दिन कन्टिन्यू हामीले गरिरहेका छौँ र जति पनि आउँछ उहाँहरूलाई हामीले चाहिँ यहाँबाट उता अगाडि नगइदिने, त्यसले गर्दा दुर्घटना हुनसक्छ। र पोहोर साल पनि झ्याम्ले खोलामा चाहिँ कतिपय गाडीहरू चाहिँ त्यो जबरजस्ती गएको कारणले चाहिँ दुर्घटना भएको हो। र अहिले हामीले चाहिँ यहाँ त्यो टिमै आएर हामीले चाहिँ संयुक्त सिभिल टोली पनि आएको छ, सिभिल टोली सँगसँगै चाहिँ संयुक्त टोलीले चाहिँ अहिले हामीले फर्काउने कामहरू गरिरहेका छौँ। यी नजिक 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 पलासीसम्मकालाई चाहिँ हामीले पठाइरहेको अवस्था छ। त्यो बाहेकका साना जाने काभ्रे हुँदै अन्य जाने चाहिँ हामीले पठाइरहेको अवस्था छ।
हस्, धन्यवाद प्रदीपजी यहाँलाई। उहाँ अनुसार भक्तपुर ट्राफिक प्रहरी प्रमुख प्रदीपजी, उहाँका अनुसार राजमार्गबाट यातायात गर्न एकदम जोखिमपूर्ण अवस्था छ।
सुन्दरजी, तपाईँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। यसै अपडेटमा रहिरहनुहोला। खास गरी पूर्वी नेपाल जोड्ने प्रमुख माध्यम हो अरनिको राजमार्ग र बीपी राजमार्ग हुँदै भक्तपुरबाट यात्रुहरू आउने जाने गर्छन्, त्यहाँको अपडेट गराइरहनुहोला। अब विपदको स्थितिमा सबैभन्दा अगाडि वा फ्रन्ट लाइनमा जति जसले जे भने पनि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार भने पनि सुरक्षा निकाय, त्यसमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी फ्रन्ट लाइनमा खटिनुपर्छ। अझ नेपाल प्रहरी त अग्रपङ्क्तिमा रहेर गाउँमा, चोकमा, गल्लीमा जहाँ जहाँ दुर्घटना हुन्छ त्यहाँ आफूसँग भएको साधन जे छ त्यही बोकेर जानु पर्ने हुन्छ। यस्तो अवस्थामा नेपाल प्रहरीका युनिटहरू देशैभर कुन अवस्थामा छन्, कतिको सङ्ख्यामा सुरक्षाकर्मी नेपाल प्रहरी परिचालन गरिएको छ? हाम्रा संवाददाता प्रकाश बम नेपाल प्रहरीको हेडक्वार्टरबाट प्रवक्ता विनोद घिमिरेसँग हुनुहुन्छ यति बेला। प्रकाशजी, नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेसँग थप जानकारी लिनुहोस् कि देशभरि कतिको सुरक्षाकर्मी परिचालित छन् भनेर।
अहिले म नेपाल प्रहरीको मुख्यालयमा आइपुगेको छु, जहाँ नेपाल प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरे मसँग हुनुहुन्छ र देशभरि यसरी बाढीले वितण्डा मचाइरहेको छ। अत्याधिक वर्षाका कारणले गर्दा कहाँ कसरी नेपाल प्रहरीले काम गरिरहेको छ, सरकारका विभिन्न निकायहरूबाट सूचना दिएर उसले पूर्व सूचना पनि दिन्छ र त्यसपछि विपद पश्चात पहिलो कार्य भनेकै उद्धार हो।
उद्धारमा कसरी नेपाल प्रहरी खटिरहेको छ, त्यसका लागि के गरिरहेको छ, दुवै सूचना पूर्व सूचनाका लागि र जहाँ वितण्डा मचेको छ, जहाँ विपद पछि हुने सक्ने खतरा र त्यसपछि क्षति भइसकेपछि पनि उसले उद्धारका लागि कहाँ कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँहरू त फ्रन्ट लाइनमा हुनुहुन्छ, कहाँ कसरी काम गरिराख्नु भएको छ, कसरी तयारी अवस्थामा हुनुहुन्छ, अहिले कहाँ कहाँ क्षतिको अवस्था पनि के छ? सबैभन्दा पहिला तपाईँ कहाँ आइपुग्ने हो क्षति, त्यसपछि अन्त जाने हो, क्षतिको अवस्था के छ, तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
अब सबभन्दा पहिले त यो जुन आजको यो अवस्था छ यो हामीलाई जल तथा मौसम पूर्वानुमानले दुई अगाडिदेखि नै थाहा दिएको छ र त्यही अनुसार जुन हामीले पूर्व तयारीको फेज पनि हामीले तयारी गरिसकेका छौँ र यो जुन दुई दिनको तयारी थियो हाम्रो, यसमा चाहिँ हामीले सम्पूर्ण नागरिकहरूलाई, यात्रुहरूलाई सूचित गर्ने काम गऱ्यौँ र यसको तयारी अनुसार माननीय गृहमन्त्रीज्यूबाट टिकाको दिन अधिराज्यभरि सम्पूर्ण प्रहरी सुरक्षा निकायहरूलाई यही मनसुनलाई मध्यनजर गरेर यसको तयारी बारेमा यसका यो सम्बन्धित स्टेक होल्डरहरूको कोअर्डिनेसन यावत कुराहरूमा स्रोत साधनहरू के कस्तो अवस्थामा छ यी बारेमा हामीलाई टिकाको दिन नै गृहमन्त्रीज्यूबाट निर्देशन भइसकेको थियो र सङ्गठन प्रमुख हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट पनि टिकाको दिन हाम्रा सम्पूर्ण नेपाल प्रहरीका इन्चार्जहरूलाई यो तल्लो युनिटसम्म यसबारेमा यो जुन अहिले किसिमको अवस्था यो पहिले नै यस्तो अवस्था हुन सक्छ र यो अनुसारको हाम्रो तयारी के छ र हाम्रा स्टेक होल्डरहरू हाम्रो जुन तयारी हो जिल्ला सुरक्षा समिति, प्रदेश सुरक्षा समितिहरूले गर्नुपर्ने काम यावतको बारेमा ब्रिफिङहरू भइसकेर हामीले त्यो अनुसार तयारी थियो र यति तयारी भइसकेपछि र गृहमन्त्रीज्यूबाट हिजो मात्रै हाम्रो काठमाडौँ उपत्यकाको विपद व्यवस्थापन कार्यालयमा पनि गएर निरीक्षण गरिबस्यो र त्यो निरीक्षणमा पनि हाम्रो के छ त अहिले विद्यमान स्रोत साधनहरू, जनशक्तिको अवस्था के छ, ती कुराहरू चाहिँ लिएर हामीले त्यो पनि गरायौँ र त्यही अनुसार अहिले प्रहरीहरू खटिएको छ र अहिलेको अवस्थासम्म भन्नुहुन्छ भनेदेखि अहिलेसम्म यो जुन पूर्वानुमानको कारण जुन सतर्कतापूर्वक गर्यो अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन।
अरू कहाँ कहाँ जस्तो पहिरोको कुरा, यो कहाँ कहाँ कसरी उद्धार गरिराख्नु भएको छ, कहाँ कहाँ धेरै पहिरो गएको छ, तपाईँहरूसँग कति रिपोर्टिङ कहाँबाट कसरी आइरहेको छ?
अब तपाईँलाई मैले प्रदेश वाइज भन्नुपर्दाखेरि अहिलेको अवस्था भन्ने कुरा सबैभन्दा प्रभावित भनेको बागमती प्रदेश र त्यसमा पनि काठमाडौँ उपत्यका र त्यसपछि मधेस प्रदेश हो। मैले अहिले 10-15 मिनट अगाडि नै म सब सातै प्रदेश प्रमुखहरूसँग मैले कोअर्डिनेसन गरिसकेको छु र त्यहाँ हेर्दाखेरि सुदूरपश्चिम प्रदेशमा घाम लागेको छ, त्यहाँ कुनै किसिमको समस्या छैन। कर्णाली प्रदेशमा पनि सल्यानमा सामान्य पानी परेको छ, त्यहाँ पनि किसिमको छैन। लुम्बिनी प्रदेशमा पनि कुनै किसिमको अहिले किसिमको भएको छैन र अहिले हामीले काठमाडौँ उपत्यका आउने सवारी साधनहरूलाई व्यवस्थापन गर्ने, त्यहाँ राख्ने व्यवस्था गर्ने काम गरेर चाहिँ यता छोड्न दिएको छैन। गण्डकी प्रदेशको पनि पहाडी जिल्लाहरूमा पानी परेको छ र अहिले पनि त्यसमा आएको छैन। र मेन चाहिँ अब हाम्रो चाहिँ बागमती प्रदेश, बागमती प्रदेश अन्तर्गत अहिले सबै काठमाडौँ भित्रिने नाकाहरू सबै बन्द छ, बाटोहरू अवरोध छ र त्यो कारणले र बिचमा चाहिँ यात्रुहरू अहिले मैले भनेको 954 जना यात्रुहरू हुनुहुन्छ भन्ने किसिमले भएको छ। त्यो 954 जनालाई हामीले व्यवस्थित गर्ने काम गरिरहेका छौँ र उहाँहरूलाई यो बारेमा जानकारी गरेका छौँ र विभिन्न ठाउँमा अडिएका बसहरूलाई तिनी सवारी साधनहरूलाई चाहिँ व्यवस्थित गरेर सुरक्षित ठाउँमा बिचमै राखेका छौँ र अहिले जुन किसिमले लगातार वर्षा भइरहेको छ यो किसिमको भयो भनेदेखि भोलि अझ ठुलो क्षति हुने सम्भावना हुन्छ र अहिले त्यहाँबाट छोड्दाखेरि पनि कुनै बाटो अहिले धादिङ एरियामा पनि बन्द छ, त्यसपछि मुगलिङ एरिया बन्द छ, बिपी राजमार्ग बन्द छ र यी कुरालाई मध्यनजर गरेर हामीले हिजोदेखि नै गाडीहरू छुट्न पनि दिएको थिएनौँ। त्यो तयारी पूर्व तयारी अपनाएको कारण चाहिँ अहिलेसम्म कुनै किसिमको क्षति भएको छैन। अहिले जे देखिएको छ काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकामा अहिले नदी पानीको बहाव बढिरहेको छ र ललितपुरतिर धेरै किसिमले भएको छ र अहिले हाम्रो तयारीमा भन्छ भने अहिले एउटा नयाँ किसिमको आएको छ भने अहिले ललितपुर परिसरमा हाम्रो चाहिँ पर्वतारोहण सङ्घ, त्यसपछि त्यो गाइड एसोसिएसन, राफ्टिङ एसोसिएसन, त्यहाँ चाहिँ अलिकति दक्ष जनशक्तिहरू हुनुहुँदो रहेछ। त्यो हामीले पत्ता लगाएर अहिले 25 जनाको त्यो एक्सपर्टहरू अहिले काठमाडौँ ललितपुर परिसरमा राखेका छौँ र त्यहाँहरूले अहिले दिउँसो 2 बजे पुरै नदीहरू पनि सबै हेरिसकेर त्यहाँ पनि भइसकेको छ र हामीसँग उहाँहरूसँग प्राप्त स्रोत साधनहरू त्यो पनि अहिले सबै हामी तयारी हालतमा राखेका छौँ र अहिले प्रहरीले अहिले जुन बागमती एरियाको कुरोमा त्यहाँका जनताहरूलाई अलिकति सार्ने काम गरिरहेका छ र हामीले चाहिँ सुरक्षित स्थान भनेर काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ 82 ठाउँ, ललितपुरमा 75 ठाउँ, भक्तपुरमा 4 ठाउँमा त्यो सुरक्षित स्थानहरू गरेर पनि सार्ने काम गरिरहेका छौँ। र कतिपय चाहिँ मेरो घर चाहिँ किन जाने भनेर अटेर पनि गरिरहेको स्थितिहरू पनि हामीले त्यो पनि झेलिरहेका छौँ र त्यसलाई पनि सम्झाउने काम भइरहेको छ। र अहिले जुन काठमाडौँ उपत्यका अन्तर्गत सुकुम्बासी बस्ती टेकुको, थापाथली, बल्खुमा अहिले पानी भित्र पसेको अवस्था छ र त्यहाँ चाहिँ अहिले थापाथलीको त्यहाँका सुकुम्बासी बस्तीहरूका त्यहाँका मान्छेलाई हामीले उद्धार गरेर अहिले चाहिँ गुहेश्वरी माध्यमिक विद्यालय त्यहाँ अहिले राखेका छौँ। र अहिले जम्मै सूचित गरेर अब रातभरिमा जे पनि हुनसक्छ भनेर हामीले यो खाली गर्ने अभियान थालेका छौँ।
जस्तो यहाँले अघि पनि भन्नुभयो 900 कतिजना भन्नुभयो यहाँले, त्यो ती यात्रुहरू कहाँदेखि कहाँ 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 जस्तो काठमाडौँदेखि जाने बिचमा अड्किएका होलान्, उताबाट सुर्खेत विभिन्न ठाउँबाट विभिन्न जिल्लाहरूबाट आउने कहाँ अड्किएका छन्। अनि तपाईँले अर्को कुरा भन्नुभएको थियो हामीसँग सामग्रीहरू एक्सपर्ट जनशक्तिहरू पनि हामीले कोर्डिनेसन गरेका छौँ भन्नुभयो। कस्ता कस्ता सामग्रीहरू छन् तपाईँहरूको कन्ट्याक्टमा? त्यसपछि यी यात्रुहरू अघि भन्नुभयो अझै बुझिने गरी कहाँदेखि कहाँ जाँदाखेरि कहाँ कहाँ अड्किएका छन्, कसरी अड्किएका छन्, कसरी समन्वय गरेर?
अहिले विशेष गरेर काठमाडौँ भित्रिने जस्तो पोखरातिरबाट आएको मुगलिङ एरियादेखि त्यति राख्दैछौँ हामी, होइन। त्यसपछि नारायणघाट एरियामा, अनि त्यसपछि अब हेटौडाबाट काठमाडौँतिर आउने यो जुन कान्ति लोकपथ यो किसिमको यी दुईवटा बाटोहरू छ फर्पिङ हुँदै यिनीहरूमा पनि रोकिनु भएको छ। त्यहाँहरूलाई सुरक्षित स्थानमा राख्ने भनेर सम्झाइराखेका छौँ। र यता बिपी राजमार्ग भएर आउनेहरू, सिन्धुली किसिमको भएर आउनेहरूलाई पनि सुरक्षित स्थानमा व्यवस्थित गर्ने काम अहिले हामी त्यही नै गरिरहेका छौँ। हिजोदेखि त्यो गराउनाले पनि अहिले कुनै किसिमको दुर्घटना, कुनै किसिमको मानवीय क्षति भएको छैन। र अहिले आज अलिकति क्षति भन्छ भने गोदावरीमा चाहिँ एउटा पर्खाल भत्केर वर्षाको कारण एउटा घरमा परेको छ र त्यहाँ 3जना, एकजनाको खुट्टा भाँचेर हस्पिटलमा हुन्छ, दुईजना सामान्य उद्धार भएको त्यहाँ एउटा उद्धार गरेको एउटा घटना छ। र यसरी चाहिँ हामीले यो जुन भित्री बाटो हो, अन्य प्रदेश भन्नुहुन्छ भनेदेखि मध्य प्रदेशमा डुबानहरू छ तर क्षति छैन। बाटोहरू महेन्द्र राजमार्ग पनि चपुरी एरियामा त्यो पानी माथिबाट त्यो जङ्गलको पानीहरूले गएर गाडी बुड्न सक्ने स्थिति छैन त्यहाँ पनि। र त्यसपछि कोशी प्रदेशमा दुई तिनवटा राजमार्ग बन्द छन् जुन हामीले चाहिँ हाम्रो सामाजिक सञ्जालमा अपडेट पनि गरिदिइराखेका छौँ र त्यहाँ पनि अहिले कुनै किसिमको समस्या अहिलेको स्थितिसम्म छैन। तर यो किसिमले पऱ्यो भने भोलि हुन सक्ने कुरालाई मध्यनजर गरेर त्यहाँको जम्मै सुरक्षा निकायहरूले एउटा कमान्ड पोस्ट खडा गरेर त्यो किसिमको सतर्कताहरू अपनाउनु भएको छ। र अर्को कुरा त्यो व्यवस्थित गर्ने किसिमको र साधन स्रोतको कुरा भन्नुभएको थियो। साधन स्रोतमा हामीसँग त्यो एक्सपर्ट जुन पर्वतारोहणसँग भएका कुराहरू ती साधनहरू पनि अहिले हामीले लिएर आएका छौँ। र अहिले मात्रै पनि यहीलाई गरेर अहिले नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ धेरै ठुलो परिमाणमा अहिले सामान पनि ललितपुर परिसरमा धेरै हामीले किनेर अहिले राखेका छौँ भन्ने किसिमको आएको छ। र बागमती प्रदेशमा पनि हाम्रो त्यहाँ मोटर बोटहरूदेखि लिएर बोटहरू, अब अन्य अब हाम्रो त लाइफ ज्याकेटका कुराहरू हुन्छ, पिपिईका कुराहरू हुन्छ, यिनी चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ पुग्ने मात्रामा अहिले प्राप्त भएको छ।
जस्तो यहाँले अघि पनि भन्नुभयो मध्य प्रदेशमा र बागमतीमा अलिकति धेरै त्यहाँ पानीको वर्षा धेरै अलिकति प्रभाव धेरै छ भन्नुभएको छ, त्यहाँ जलसतहभन्दा माथि नै छ, खतराको सूचीमा रेड जोनमै छ। त्यहाँ अलर्ट हुनको लागि तपाईँहरूसँग कति जनशक्ति जति त्यहाँ प्रयोग हुनुपर्छ, कति जनशक्ति तपाईँहरूसँग छ, कति जनशक्ति तपाईँहरूले अलर्ट गरेर राख्नु भएको छ दुईवटा बागमती र मध्य प्रदेशका लागि तपाईँसँग पर्याप्त छ त?
होइन, जनशक्ति हाम्रो नेपाल प्रहरीको मात्रै एक किसिमको होइन, हामीसँग नेपाली सेना पनि अब यो डिजास्टरमा उसको एक्सपर्ट टिमहरू किसिमको छ, हामीले अब सशस्त्र प्रहरीको त्यो किसिमको एक्सपर्ट छ। हाम्रो नेपाल प्रहरी पनि अब कतिपय हाम्राका यहाँका त हामी त तालिममै कति एक्सपर्ट हुन्छौँ, तालिममै हामी बेसी गरेर स्विमिङहरूदेखि लिएर यी कुराहरू चाहिँ हामीले गरेका छौँ र हाम्रो पनि तालिमहरू किसिमको भएका एक्सपर्टहरू चाहिँ राखेका छौँ र पर्याप्त मात्रामा चाहिँ छुट्याएर यो पूर्व तयारी थियो नि जुन हाम्रो फेज, त्यो पूर्व तयारीको फेजमै हामी यो सबै किसिमले व्यवस्था मिलाएका थियौँ र त्यसलाई अहिले चाहिँ एउटा यो फेजमा चाहिँ ड्युरिङ फेजमा चाहिँ अहिले कार्यान्वयन गर्ने काम हामीले गरिरहेका छौँ।
जस्तो यो स्थानीय सरकारहरूसँग कसरी कोर्डिनेसन गर्नुभएको छ, त्यसपछि तपाईँले अघि पनि भन्नुभयो तिनवटा सुरक्षा निकायको त हाम्रो समन्वय भइरहेछ भन्नु, त्यो समन्वय कसरी हुन्छ, कसरी गर्नुहुन्छ र स्थानीय तहसँग र दुईटाहरू त एउटा नेपाल प्रहरी भइहाल्यो, सशस्त्र प्रहरी, नेपाल सेनासँग कसरी कोर्डिनेसन हुन्छ, कसरी काम हुन्छ?
अब यसमा पहिले नै हामीले पूर्व तयारी योजनाहरू त्यो साह्रो गरेका हुन्छौँ र यसमा सबभन्दा पहिले त प्रदेश कमान्ड पोस्ट भन्ने हुन्छ। प्रदेश कमान्ड पोस्ट किसिमको खडा जसमा चाहिँ हाम्रा प्रदेश प्रमुखहरू एउटा कमान्ड पोस्ट किसिमको भएको हुन्छ भनेदेखि ती प्रदेश मातहतका जिल्लाहरूमा जिल्ला सुरक्षा समितिको कमान्ड पोस्ट गरेर त्यो जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सशस्त्रको प्रमुख, नेपाली सेना राष्ट्रसँग बसेर पहिले नै योजनाअनुसार कहाँ के के भइरहेको छ, अहिले चाहिँ जुन जोखिमयुक्त क्षेत्र माइकिङ गरिदिएर खाली गर्ने भनेको छौँ त्यो भयो कि भएन, त्यसलाई सुरक्षित स्थान छुट्याएको ठाउँ गयो कि गएन, स्रोत साधनहरू हामीले सम्बन्धित ठाउँमा पुऱ्यायो कि पुऱ्याएनौँ, हाम्रा एक्सपर्टहरू हाम्रो जनशक्तिहरूको बाँडफाँड कसरी गरेका छौँ, यी कुराहरू चाहिँ भएको छ। र त्यसमा चाहिँ हामीसँग मात्र होइन सबैसँग, किनकि विगतको गत सालकोले पनि हामीलाई अलिकति लेसन दिएको छ। त्यो हामी आफ्नो एक्लै एक्लै गर्न खोज्दाखेरि कतिपय त्यो कोअर्डिनेसन नपुगेर जुन हुनुपर्ने क्षति रोक्नुपर्नेमा हामीले क्षति रोक्न सकेका छैनौँ। र यसपटक हामी चाहिँ सबै त्यसलाई पनि सिकेर हामीले एउटा संयुक्त रूपमा एउटा टिमको किसिममा समन्वयमा काम गरिरहेका छौँ। र त्यो बाहेक पनि विपद व्यवस्थापनसँग स्टेक होल्डरहरू अन्य एनजिओ आइएनजिओहरू पनि इस्युमा छ नि त, उनीहरूलाई पनि कुन किसिमले राख्ने हो अहिले त्यहाँ चाहिँ, र स्थानीय निकायहरू त्यहाँका गाउँपालिका नगरपालिकाहरूसँग पनि जुन किसिमको पहिले नै एउटा पूर्वयोजना अनुसार हामीले पहिले नै एउटा ड्राई प्र्याक्टिसहरू पनि हामीले गरेका छौँ। ती कुराहरू चाहिँ अहिले गरेर कार्यान्वयन गर्ने काम भइरहेछ। र आजको दिनसम्म चाहिँ जुन एउटा पूर्व तयारी जुन हाम्रो अहिले विगतमा त के हुन्थ्यो, यो पूर्वानुमान सत्य हुँदैन थियो, अहिले कस्तो राम्रो गत साल पनि पूर्वानुमान जल तथा मौसम विज्ञानले राम्रो फोरकास्ट गर्दैछ, अहिले पनि गर्दैन त्यही अनुसार भएको छ। र यो कारणले हामीले जुन पूर्व तयारी अब अहिलेसम्म कुनै किसिमको आएको छैन र भोलि पनि यो भयो भनेदेखि भोलि पनि हुन सक्ने मानवले बाटैमा मान्छेहरू कति क्षति हुने थियो त्यो चाहिँ रोक्ने अहिले हाम्रो प्रयास छ। नदी किनाराहरूलाई हटाएर कुनै क्षति हुन नदिनुपर्छ, धनको क्षति होस् तर जन क्षति नहोस्, हाम्रो चाहिँ प्रायोरिटी चाहिँ त्यही नै हो।
जस्तो यहाँले अघि पनि भन्नुभयो, हामीले सबै पूर्व तयारी गरिसकेका छौँ भन्नुभयो, हामी त्यसमा सक्सेस भएका छौँ भन्नु, अहिलेसम्म हेर्दाखेरि पनि मानवीय क्षति भएको छैन। सरकारबाट के कस्तो निर्देशन भएको छ, सरकारबाट के कस्तो सहयोग इक्विपमेन्टहरू चाहिने चिजहरू कसरी प्राप्त भयो या भएन, कतिको सहजताका साथ आइरहेको छ, कसरी के गर्नुभएको छ, सरकारले के भनेर निर्देशन के आएको छ र सामग्रीहरू तपाईँ चाहिने सामग्रीहरू कतिको आइरहेको छ?
सरकारबाट त हामीलाई एउटा कुरा सुरुमै भने दसैँको टिका दिन सबले दसैँ मनाएका छन्, तर हामी चाहिँ गृहमन्त्रीज्यूको निर्देशनहरू सुन्ने हामी किसिमको 75 जिल्ला 77 जिल्लामा उहाँको निर्देशन सुन्ने, हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूको यो बारेमा आजको स्थिति बारेमा पहिले नै भन्दैछौँ हामीले भनेर त्यो अनुसार हामीसँग जुन किसिमको साधन स्रोत छ त्यसलाई तयारी हात आसमा राखेको छौँ र गर्नुपर्ने के त्यो लाइन अफ एक्सन हुन्छ नि, त्यो किसिमले हामीले यो अब यो विपदकोमा के गर्नु पर्यो त्यो अनुसार भएको छ र अहिले सबै टिम मिलेर गर्नुभएको छ। र भोलि अब अहिलेसम्म छौँ त यो भनेर हामीलाई छैन, भोलि अब ठुलो क्षति किसिमको हुन सक्छ भन्ने कुरालाई मध्येनजर र अहिले पनि अब यो रातको समय छ, यो रातको समयमा कुनै किसिमको नहोस् भन्ने किसिमले हामीले त्यो जोखिमयुक्त क्षेत्रहरूबाट मानिसहरूलाई चाहिँ बाहिर विथड्र गरेर समय सुरक्षित स्थानमा राख्ने काम अहिले गरिरहेका छौँ। र अहिले चाहिँ जुन किसिमले अहिले मौसम पूर्वानुमानको उसले अझ पनि अब भोलि चाहिँ अब पूर्वतिर सर्ने, पूर्वतिर ठुलो हुने भन्ने किसिमको अहिले नै हामीलाई आएको छ कुरा, र त्यो कुरा पनि हामीले अहिले पूर्व क्षेत्रहरूमा पनि हामीले त्यो सम्प्रेषण गरेर त्यो अनुसारको रणनीति अपनाउनको लागि हामीले निर्देशन दिएका छौँ। र सबै सुरक्षा निकायहरू, सबै स्टेक होल्डरहरू सब साथमा चाहिँ यसमा सबै लागि पर्नु भएको छ। र स्रोत साधन त राज्यले हामीलाई पछिल्लो स्थितिमा गराएको छ र यही कुरालाई मध्यनजर गरेर नै यी कुराहरू हाम्रो चाहिँ गृहमन्त्रीज्यूबाट एक किसिमले राम्रो किसिमले कोअर्डिनेसन भएको छ र हामीले यो बारेमा जानकारी पनि गराएका छौँ। र अहिलेसम्म जुन किसिमको छ भोलि पर्सिसम्म पनि हुने भन्ने छ र पर्सिसम्म पनि कहीँ क्षति किसिमको चाहिँ मानवीय क्षति नहोस् हाम्रो मुख्य चाहिँ त्यही छ। र त्यही अनुसार अहिले रिक्वेस्ट पनि गरिरहेको छौँ। यति हुँदाहुँदै पनि हाम्रो फेरि यात्रुहरू चाहिँ एउटा टिकाहरू यो नाममा खै निस्किहाल्ने, हामी ननिस्किनुहोस् भनेर पटक पटक जानकारी गरिरहेका छौँ। तर त्यही पनि अहिले यत्रो यात्रुहरू बाटोमा हुनुहुन्छ, अब उहाँलाई अहिले व्यवस्थापन गर्ने काम पनि हाम्रै छ, नेपाल प्रहरीकै हो। अब उहाँहरूको खाने बस्ने सुविधा एउटा राख्नु पऱ्यो, बाटोमा छोड्ने कुरो भएन। त्यो पनि अहिले हामीले निर्देशन दिएको छ, त्यो अनुसार मिलाइ पनि राखेको छ।
अन्त्यमा यहाँलाई दुईवटा प्रदेशमा अघि पनि यहाँले भनिसक्नुभयो, तैपनि हाम्रा दर्शकले हेरिराख्नु भएको छ होला र दुईवटामा अलिकति गाह्रो छ भनिसकेपछि अलि अप्ठ्यारो अवस्था छ भनेपछि दुईवटा प्रदेशमा चाहिँ जनशक्ति व्यवस्थापन अन्त्यमा कसरी गर्नुभएको छ फेरि पनि भनिदिनुहोस्। अर्को यो यहाँहरूको केही अगाडिको हाम्रो दुर्घटनाले गर्दा नेपाल प्रहरीका पनि गाडीहरू ड्रेसहरू हरेक कुराहरू थिएनन्, इक्विपमेन्टहरू जलेका थिएनन्। तपाईँ प्रहरीहरू चौकीहरू पनि यस्तो अवस्थामा त बस्ने ठाउँ पनि थिएनन्, कैयौँ जलेका थिए। अन्त्यमा यो दुईवटा कुरा भनिदिनुहोस्, यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ र तपाईँहरूको अवस्था, अन्त्यमा तपाईँहरूको अवस्था पनि, तपाईँहरू पनि विपदमा हुनुहुन्छ, त्यो अवस्थाको पनि भनिदिनुहोस्।
हामीले हाम्रो अवस्था हेर्ने कुरा हुँदैन, हामी जे छौँ ठिक छौँ र हाम्रो ठिक छौँ, त्यो किसिमको भएको छ। सुख दुःख जे गरेर हामी हाई मोरालका साथ रहेछ। र अहिले यो जुन यो विपदमा सबभन्दा चाहिँ हामीले गर्नुपर्ने यति बेला हो। यसमा चाहिँ हाम्रो सुरक्षा निकायहरूले चाहिँ कसरी लाग्छन् भन्ने कुरा जनताहरूले पनि हेरिराख्नु भएको छ। यति बेला हामीले काम देखाउनु पर्नेछ। त्यो अनुसारको मोरल हामी सम्पूर्ण सुरक्षाकर्मीहरूमा खट्नेहरूमा दिएका छौँ। सबै चाहिँ लाग्नु भएको छ र पर्याप्त जनशक्तिहरू त्यो डिप्लोइमेन्ट भएको छ। र यति मात्रै होइन कि हाम्रो चाहिँ टिम किसिमले एउटा सबै सुरक्षा नेपाल प्रहरी म मात्रै गर्छु भन्ने किसिमको छैन। हामी चाहिँ कुन क्षेत्रमा कसरी बाँडफाँड गर्ने भन्ने कुरा मैले जुन एउटा कमान्ड पोस्ट गरेँ, अहिले सबै प्रमुखज्यूहरू कमान्ड पोस्ट बनाएर बस्नु भएको छ र उहाँहरूले चाहिँ त्यहीँबाटै निर्णय लिनुहुन्छ र खटाउने काम गर्नुभएको छ। त्यसले गर्दाखेरि क्षतिहरू न्यूनीकरण भएको छ। र अब अन्तिममा किसिमले तपाईँले भन्नुभयो यो सबभन्दा ठुलो कुरो हामीले भनेका छौँ। अब त नेपाल सरकारले भोलि आइतबार र सोमबार सार्वजनिक बिदा पनि घोषणा गरिसकेको छ। कतिपय दसैँ टिका मान्न अहिले गाउँहरूमा जानुभएको छ हाम्रा कर्मचारीहरू सबै साथीहरू जानुभएको छ। अब हतार छैन, यो सामान्य नहुँदासम्म यात्रा नगरिदिनुहोस्, हाम्रो चाहिँ भन्ने के यात्रा नगरिदिनुहोस्, बिचमा चाहिँ दुःख पाइन्छ। र फेरि यो टिकाको नाममा कहाँ लाउनु जाने के जाने भने यसलाई महत्त्वपूर्ण नठानिदिनुहोस्। चाडपर्व अर्को वर्ष पनि आउँछ र सबभन्दा ठुलो कुरो जीवन हो। जीवनमा चाहिँ कुनै किसिमको क्षति नहोस् भन्ने हाम्रो त त्यो इच्छा त्यही हो, हामीले चाहिँ गर्ने प्रण नै त्यही हो। र त्यसैले त्यसमा चाहिँ सबभन्दा आफ्नो सुरक्षा भनेको जति आफूले गरिन्छ अरूले गरेर हुँदैन, आफूले नै सतर्कता अपनाउनुपर्छ। त्यसमा ध्यान दिएर चाहिँ जुन राज्यले 2 दिन बिदा दिएको छ त्यसमा चाहिँ त्यो बिदा भनेको चाहिँ फेरि बिदा मनाउन कतै हिँड्ने भनेर दिएको होइन, सुरक्षित ठाउँमा बस्नुहोस् भनेर दिएको हो। र म यो चाहिँ आग्रह गर्न चाहन्छु तपाईँ टेलिभिजन मार्फत।
हस्, धन्यवाद सरलाई। हामीले नेपाल प्रहरीका प्रवक्ता डिआइजी विनोद घिमिरेसँग कुराकानी गऱ्यौँ। उहाँले तिनवटा सुरक्षा निकायसँग कोअर्डिनेसन गरिराख्नु भएको छ, स्थानीय तहसँग पनि कोअर्डिनेसन र सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबैलाई सुरक्षित बस्न र नेपाल प्रहरी सम्भावित जोखिमबाट, सम्भावित हुन सक्ने जोखिमबाट बच्नका लागि, उद्धारका लागि पनि तयार छ र सुसूचित गर्नका लागि पनि तयार रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ।
आकाशजी, धेरै धेरै धन्यवाद। त्यसै गरी नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेलाई पनि धन्यवाद। उहाँले भनेको एउटा शब्द सापट्टि लिएर फेरि पनि भन्छु, साँच्चै टिका वा कुनै बहानामा यताबाट उता जाने, सरकारले नहिँड भनेका गन्तव्यहरूमा, खास गरी असुरक्षित गन्तव्यहरूमा हिँड्दा तपाईँ हाम्रै ज्यान जोखिममा पर्न सक्छ। भोलि र पर्सिका लागि सरकारले तय गरेको बिदा छुट्टी मनाउनका लागि मात्र होइन, मनाउनका लागि हुँदै होइन। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सक्नुहुन्छ आफू सुरक्षित बस्नुहोस्, सँगसँगै विपदमा जो असुरक्षित छन् तिनका लागि राहत उद्धारमा जहाँ जहाँ तपाईँ आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ त्यहाँ त्यो बिदाको प्रयोग गर्नुहोस् भन्नका लागि सरकारले त्यो बिदा दिएको हो। सँगै राजमार्ग तथा अव्यवस्थित भएका ठाउँमा यात्रुहरूको वा मानिसहरूको चाप नहोस् भनेर हो। खोलामा बाढी आउँदैछ भनेर दौडेर पुलमाथिबाट कसैले पनि त्यो बाढी हेर्न जान पर्दैन। जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्नु आजको पहिलो दायित्व हो र सँगसँगै अर्को दायित्व हो आफ्नो वरिपरि, तपाईँको टोल छिमेक वरिपरि जो असुरक्षित छन्, जो अभावमा छन्, जो अप्ठ्यारो अवस्थामा छन् तिनलाई चाहिँ आफ्नो ठाउँबाट सहयोग गरौँ। विपदको बेलामा हातेमालो सबैभन्दा ठुलो शक्ति हो। एकअर्कालाई अप्ठ्यारो परेका मान्छेलाई अझ बढी सहयोग गरौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।